नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। जेएनजी आन्दोलनकारीमाथि दमन गरेकाले पक्राउ गरी कारवाही गर्नुपर्ने भन्दै मृतक परिवार तथा जेएनजी अभियन्ता सुदन गुरुङ लगायतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध असोज 21मा प्रहरीमा जाहेरी दिएपछि नेपालको राजनीति मात्रै होइन, सुरक्षा निकाय नै तरंगित बनेको छ। पहिलो दिन जाहेरी लिन अस्वीकार गरेको काठमाडौँ प्रहरी परिसरले दोस्रो पटक त्यो जाहेरी लिएर भदौ 23 र 24 गतेका घटना जाँचबुझका लागि गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगमा पठायो। तर आयोगले आफ्नो कार्यक्षेत्रभित्र नपर्ने भन्दै उक्त जाहेरी असोज 23 गते बिहिबार प्रहरीमा नै फिर्ता पठाइदिएपछि अब प्रहरीमाथि अनुसन्धान अघि बढाउनु पर्ने दबाव बढेको छ। जाहेरीमा आन्दोलन दबाएको आरोपमा पक्राउ गरी कारवाही गर्न माग गरिएका निवर्तमान प्रधानमन्त्री ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकले आफूहरूले गोली चलाउन आदेश नदिएको बताएका छन्। ओलीले 23 र 24 गते षड्यन्त्र गरिएको र प्रहरीसँग नै नभएका हतियार प्रयोग गरिएको भन्दै अतिरञ्जित गर्ने प्रयास गरेका छन् भने जेएनजी आन्दोलनपछि पहिलो पटक आज सार्वजनिक भएका लेखकले पनि ओलीको समेत बचाउ गर्दै आफूहरूले गोली चलाउन आदेश नदिएको बताएका छन्। नेपाली कांग्रेसको पदाधिकारी बैठकपछि आज पत्रकार माझ उपस्थित भएका लेखकले भने, आज मुलुक अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ। गत भाद्र 23 र 24 गते अत्यन्त दुखद र पीडादायी घटना भए। नयाँ पिँढीले केही महत्त्वपूर्ण र असल मागहरू राखेर प्रदर्शन गरेका थिए, तर दुर्भाग्यवश आन्दोलनमा घुसपैठ भयो र दुखद पीडादायी घटनाहरू भएका छन्। यसबाट मलाई गहिरो पीडा भयो र त्यही दिन राजीनामा पनि दिए। उनले पत्रकारहरूमाझ आफ्नो मात्रै बचाउ गरेनन्, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पनि बचाउ गरे। प्रधानमन्त्री र गृहमन्त्रीले आदेश गरेको कुराहरू आएका छन्। यी विषयहरूमा गोली चलाउने प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्री जोसुकै भए पनि प्रधानमन्त्री र गृहमन्त्रीले आदेश गर्ने हुँदैन। कुनै बल प्रयोगको आदेश गरिएको छैन प्रधानमन्त्री र मेरो तर्फबाट, लेखकले भनेका छन्। उनले अहिले उत्तेजित हुने र आग्रह पूर्वाग्रह एवं प्रतिशोध राख्ने समय नभएको बताए। हामीले आग्रह पूर्वाग्रह र प्रतिशोध राख्नु हुँदैन। मुलुकलाई लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढाएर ठिक ठाउँमा पुर्याउनका निम्ति हामीले संविधान र कानून बमोजिम आआफ्नो कार्य सम्पादन गर्नुपर्छ। उनले बल प्रयोगको आदेश नभएको र जेएनजीका मागप्रति सरकार नकारात्मक पनि नभएको दावी गरे। उनले जेएनजी आन्दोलनका माग सकारात्मक भए पनि प्रदर्शनमा घुसपैठ हुँदा अराजकता निम्तिएको जिकिर गरे। लेखकले जेएनजी आन्दोलनले उठाएका माग सम्बोधन गर्नुपर्ने खालका रहेको पनि बताए। उनीहरूका माग समेट्न कांग्रेस र प्रमुख राजनीतिक दलहरूबीच साझा समझदारी आवश्यक रहेको उनको भनाइ छ। हिजो मात्रै ओलीले भने, भक्तपुरको गुन्डुमा एमाले आयोजना गरेको कार्यक्रममा आफू हाहा हुहुबाट बनेको नेपालीको समेत नरहेको सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग डराएर आफू नभाग्ने बताएका थिए। उनले गौरी बहादुर कार्की नेतृत्वको आयोगबारे टिप्पणी गर्दै भनेका थिए, यो स्वीकार्य छैन, तपाईहरूले बुझ्नुहोस्, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। तर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जेएनजी आन्दोलन र त्यसपछिको अवस्थाका बारेमा यस्तो टिप्पणी गरिरहँदा ओली सरकारमै स्वास्थ्य मन्त्री रहेका कांग्रेस नेता प्रदीप पौडेलले भने भदौ 23 गते जेएनजीमाथि भएको दमनको पूर्ण दोषी ओली सरकार नै रहेको बताएका छन्। सार्वजनिक एक अन्तर्वार्तामा पौडेलले भनेका छन्, जेएनजीहरूको आन्दोलन थियो, मुद्दा सही थिए, आन्दोलन पनि मर्यादित र संयमित थिए। 23 गते जुन घटना भयो त्यो घटनाको दोषी जेएनजी भन्दा सरकार हो। अब त्यो केपी ओली नेतृत्वको सरकारमा रहेको कारणले मैले भोग्नुपर्ने सजाय म भोग्न तयार छु। एकै दिन 19 जनाको जुन शहादत भयो त्यो चाहिँ इतिहासमै गम्भीर विषय हो। त्यति छोटो समयमा त्यति जनाको ज्यान आजसम्म कहिले कहीँ पनि गएको छैन। उनले थप भनेका छन्, त्यो घटनाप्रति जुन गम्भीरता संवेदनशीलता हामीहरूको हुनुपर्थ्यो त्यो भए जस्तो देखिएन, त्यसमा म क्षमा माग्न चाहन्छु। त्यसलाई जुन ढङ्गले सम्बोधन गर्नुपर्थ्यो त्यो सम्बोधन गर्ने सवालमा हामीहरू चुकेकै हो। उनले मन्त्री परिषद बैठकमा भएको संवादको विषय पनि खुलाउँदै भनेका छन्, आन्दोलनकारीको मागबारे मैले नै प्रश्न उठाएको हो। दर्ता गर्न आएनन् भनेर सामाजिक सञ्जालले बन्द गर्नु हुँदैन भनेर पहिलेदेखि नै भन्दै आएको थिए र त्यो दिनको मन्त्री परिषदको बैठकमा खोल्नुपर्छ, होइन भने राजीनामा दिन्छु समेत भने। त्यही दिन सामाजिक सञ्जाल पनि खुल्यो खुल्नलाई, तर प्रधानमन्त्रीज्यूले पत्र लेख्यौं, उनीहरूले हामीले लेखेको पत्रलाई यसरी जवाफ दिए, उनीहरूले नेपालको नीति नियम कानुन त मान्नु पर्यो नि त भन्ने जिकिर चाहिँ प्रधानमन्त्रीज्यूको थियो। उनले ओली र लेखकलाई छानबिनका लागि तयार हुन पनि सुझाएका छन्। कानुनी राज्यभित्र छानबिन गर्ने सन्दर्भमा ती कुराहरू पनि आवश्यक देखिन्छन् भने त्यसको लागि तयार हुनुपर्छ, तर पूर्वाग्रही ढङ्गबाट कारवाहीहरू गरिने स्थिति भयो भने चाहिँ त्यो स्वाभाविक हुँदैन। त्यस्तो दोषी देखिए सजाय भोग्न तयार छु।
सरकारमा रहेका मन्त्रीले नै सरकारको गल्ती औँल्याइसकेको अवस्थामा अब आयोगले पनि जाहेरी प्रहरीलाई फिर्ता पठाएको अवस्थामा सरकारबाट प्रक्रिया कसरी अघि बढ्छ भन्ने विषयमा चर्चा परिचर्चा भइरहेको छ। आयोगले फौजदारी घटनामा विस्तृत अनुसन्धान गरी अभियोजन समेत गर्ने कार्य आयोगको कार्यक्षेत्रभित्र नपरेको भन्दै फिर्ता पठाएको छ। आयोगले जाहेरी फिर्ता पठाउँदै फौजदारी कसुरमा संलग्नलाई सरकारका संयन्त्रबाट अनुसन्धान र कारवाही गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने समेत स्पष्ट पारेको छ। प्रहरी अधिकारीहरू आफूहरूले गत सोमबारकै छलफलमा प्रधानमन्त्री र गृहमन्त्रीलाई संयम अपनाएर अघि बढ्न सुझाव दिइसकेको बताउँछन्। यसमा सरकारको स्पष्ट धारणा आएपछि मात्रै कसरी अगाडि बढ्ने भन्ने निर्क्यौल हुने प्रहरी प्रधान कार्यालयका एक अधिकृतले बताए। ओलीलाई पक्राउ गर्न उजुरी दिने गुरुङ र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई पक्राउ पुर्जी जारी गर्न माग गर्दै एमालेको भातृ संस्था अनेरा सोभियोले काठमाडौँ प्रहरी परिसरमै पुगेर जाहेरी दिएको छ। दोहोरो जाहेरीलाई प्रहरीले कसरी अगाडि बढाउने हो त्यसबारे अझै स्पष्ट भइसकेको छैन। स्रोतका अनुसार गृहमन्त्री अर्याल ओली र लेखकलाई तत्काल पक्राउ गर्नुपर्ने पक्षमा छन्, तर सुरक्षा निकायहरू भने परिस्थिति थप जटिल हुने भन्दै तत्काल पक्राउ गर्न नहुने पक्षमा देखिएका छन्। गृहमन्त्री अर्याल भने ओली र लेखकलाई तत्काल पक्राउ गरी कानूनी कारवाही गर्न जेएनजी आन्दोलनबाट पीडित परिवार र जेएनजीको दबाव बढेको प्रक्रिया पुर्याएर पक्राउ गर्नुपर्ने पक्षमा रहेको प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरी अधिकारीहरू भने आन्दोलन दबाएकै आधारमा पक्राउ गर्न कठिन हुने भन्दै संवेदनशीलता हेरेर अगाडि बढ्नुपर्ने सुझाव मन्त्री अर्याललाई दिइरहेका छन्। तर गृहमन्त्री अर्याल भने हरेक दिन भेट्न आउने जेएनजीदेखि घाइते परिवारका सदस्यहरूको माग नै कारवाही गर्नु पर्यो भन्ने रहेकाले प्रक्रिया अगाडि बढाउनु पर्ने बाध्यतामा आफू रहेको सुरक्षा अधिकारीहरूलाई बताउँदै आएका छन्। अब जाहेरी नै फिर्ता आएपछि यस विषयमा सरकारी वकिलसँग परामर्शमा रहेको प्रहरी अधिकारीहरूले बताउँदै आएका छन्। अर्कातिर भदौ 24 गतेको विध्वंसकारी घटनामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङलाई आरोपित लगाउँदै एमाले निकट अनेरा सबिउले देशव्यापी जाहेरी हालिरहेको छ। उक्त जाहेरी पनि प्रहरीले आयोगमा पठाएको थियो। सो जाहेरी भने आयोगबाट फिर्ता नआएको प्रहरी स्रोतले बताएको छ। यता भदौ 24 गतेको घटनालाई लिएर काठमाडौँका मेयर बालेन शाह, हामी नेपालका संस्थापक सुदन गुरुङ, कन्टेन्ट क्रिएटर, कलाकार तथा युट्युबर सहित विरुद्ध प्रहरीमा किटाने जाहेरी परेको छ। राज्य विरुद्धको कसुर, आतंकवाद विरुद्धको कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर, हात हतियार खर खजाना सम्बन्धी कसुर, विस्फोटक पदार्थ सम्बन्धी कसुर, राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धको कसुर लगायतमा आरोपित गर्दै अनुप उप्रेती र राजन चेम्जोङले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका हुन्। हालैको जेएनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालको दुरुपयोग गरी हिंसा भड्काएको र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको जाहेरीमा उल्लेख गरिएको छ। उनीहरूले कलाकारहरू संजोग कोइराला, निश्चल बस्नेत, रासबपा नेत्री ज्वाला संग्रौला, तनुजा पाण्डे, पत्रकार राजीव खत्री, युट्युबर भाग्य नेउपाने, प्रदीप गेवाली, कलाकार हिमेश पन्त, भोजराज थापा, जेएनजीका अगुवा विराज ढुङ्गाना, पुरुषोत्तम यादव, रक्षा बम, प्रवेश दाहाल, योग्यता भण्डारी, जेम्स कार्की, दीपकजङ अधिकारी, ओजस्वी थापा, पूर्व सांसद सुमना श्रेष्ठ, केपी खनाल, रिमा विश्वकर्मा, टिकटकर मनोज केसी, युजन राज भण्डारी, रामकुमार खड्का लगायतमाथि कारवाही माग गर्दै किटानी जाहेरी दिएका हुन्। जाहेरीवालाले प्रमाणका रूपमा आरोपितहरूले विभिन्न स्थानमा जलाउन, तोडफोड गर्न लगाएको भन्दै विभिन्न सञ्चार माध्यमबाट संकलित फोटो तथा भिडियोहरू प्रमाणका रूपमा प्रहरीमा पेश गरेका छन्। प्रहरीमाथि बढ्दो दबावका बीच प्रहरी प्रमुखकै विषयमा उनले पक्राउ गर्नु परे राजीनामा दिने सम्मको अडान राखेका खबर बाहिरिएपछि नेपाल प्रहरीले स्पष्टीकरण दिएको छ। नेपाल प्रहरीले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नु परे राजीनामा दिने प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङले चेतावनी दिएको भन्ने समाचार निराधार रहेको स्पष्ट पारेको छ। विज्ञप्तिमा भनिएको छ, प्रहरी महानिरीक्षकले कहीँ कतै पनि त्यस्तो आशय झल्किने अभिव्यक्ति नदिएको जानकारी गराइन्छ। अब ओली लेखक विरुद्ध जाहेरी फिर्ता आएको छ। काउन्टरमा बालेन, सुमना, सुदन लगायत विरुद्ध समेत जाहेरी परेको अवस्थामा सरकारले प्रहरीलाई कस्तो निर्देशन दिला? प्रहरीले एकअर्का विरुद्धका जाहेरीलाई कसरी किनारा लगाउँदै न्याय व्यवस्था स्थापित गर्न र जनतामा सुरक्षाको अनुभूति हुने अवस्थाको निर्माण गर्न कस्तो कदम चाल्ला? यसमा तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।